भौजी जिन हटबडाई धानम घाँस देख्ख। सिखैटीबाट लालबहादुर सर, हावापानी मिलल ब्याला केल्ह विषादी छिट?
बियारेम टो अटर कर्रा ढर्रा, धान लगैबो टो अटर कर्रा ढर्रा। मोक टो ढर्रा देखके जिउ।
घर्रम ओइना विषादी छुट्यापरे छोटकी।
उ कृषिक सर फेर आगिला। सर नमस्कार।
नमस्कार सर।
नमस्कार सर।
हजुर नमस्कार, तपाईले बोलाउनु भएको हो मलाई?
हजुर सर, मही त बोलैले रहूँ।
तपाईहरुको रोपाइँ गर्ने ठाउँ यही हो, चलिरहेको छ अहिले?
हाँ, यही खेतवा त हो, बरजर घाँस जामत धानमा।
सर नमस्कार। दवा छिटथी तो झार नाइ मरत, अतना कर्रा झार रहत, का कैना हो?
यो जुन उच्च खेत छ यहाँ हाम्रो उच्च खेतमा रोपाइँ गरिराख्नु भएको छ अहिले हैन तपाईहरुले। र यो उच्च खेत भएको ठाउँमा हाम्रो अब पानीको कमी हुन्छ र पानी कम भएको अवस्थामा झार बढी आउँछ र पानी अब उच्च भएर पानी कम भएपछि झार धेरै आउने हो। तर हाम्रो जहाँ एकदम अब होचो खालको जग्गा हुन्छ, जुन खेत हुन्छ, त्यो खेतमा चाहिँ लगातार हाम्रो पानी कम नभएर लगातार पानी जमिराख्ने ठाउँकोमा छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुको झार आउन सक्दैन।
दवाई छिटथी तो नाइ मानत और उब्जत। तरीका हमरे नाइ जानथी कौन तरीका कैना हो तो झार ओहराई।
झार मार्ने झारनाशक विषादी हुन्छ। अब यो विषादी भन्नाले हाम्रो विषादी त धेरै किसिमका छन्, तर तपाईहरुले पाउन सक्ने र पर्याप्त मात्रामा कुन पाउन सक्नुहुन्छ त्यो मध्ये जुनसुकै पनि एउटा मात्रै विषादी प्रयोग गर्नुभयो भने झार मर्छ अथवा झारलाई नै आउनै नदिने पनि हुनसक्छ। र यो अवस्थामा अब हामीले कुन अवस्थामा प्रयोग गर्न सक्छौँ भनेपछि एउटा अब रासायनिक विषादीमा जुन विषादीको भनेछौँ हामीले पार्टिकुलर भनेर हाम्रो 50% इसीको एउटा विषादी हुन्छ। अब हामीले 25 लिटर पानीमा 50 ml का दरले 1.5 कट्ठामा मिसाएर हामी छर्न सक्छौँ। र यो छर्दाखेरि हामीले धान रोपेको 3 देखि हामी 5 दिनभित्रमा हामीले यो विषादीलाई झार मार्नको लागि हामी प्रयोग गर्न सक्छौँ। र यसरी प्रयोग गऱ्यौँ भने तपाईहरुको खेतमा झार आउँदैन। अब यो ब्युटाक्लोरलाई पनि हामीले त्यही नै 3 देखि 5 दिनभित्रमा प्रयोग गर्नुपर्छ भने अर्को हाम्रो प्रोजानोसोफल भनेर इथाइलिन भन्ने एउटा हुन्छ र यो विषादीलाई हामीले 3 देखि 7 दिनभित्र रोप्न प्रयोग गर्न सक्छौँ। त्यसै गरी हाम्रो बिस्क्रोपाइग्रिप सोडियम भन्ने छ 10 इसीको, यसलाई हामीले 15 देखि 25 दिनपछि मात्रै हामी प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ छ। अब अर्को हाम्रो पाइरोसोप सल्फरियन इथाइलिन भन्ने चाहिँ छ, यसलाई हामीले 150 देखि 200 ग्राम प्रति हेक्टर, यो अब हाम्रो 10 WP को भन्ने हुन्छ, 10% WP भनेको हुन्छ र भने यसलाई प्रयोग गर्न सक्छौँ। र यसरी नै हामीले प्रयोग गर्दै गयौँ भने हाम्रो खेतमा झार आउन सक्दैन।
यी झार मर्ना दवाई कैसिन बेलाम डर्ना हो त सर?
जुन झार मार्ने जुन तपाईँ दबाई भन्नुहुन्छ, दबाई चाहिँ नभन्नु होला। एउटा कुरो मैले स्पष्ट भन्नुपर्दा झार मार्ने विषादी भनेर सम्झिनु होला, कहिले पनि विषादी भन्छ होइन। तर यो अब प्रयोग गर्दाखेरि अब हामीले पानी परेको मौसममा चाहिँ गर्न मिल्दैन र साँझ अथवा बिहान दिउँसो घाम लागेको अवस्थामा, धेरै घाम लागेको बेला पनि हुन्न र बिहान शीतको बेला पनि छर्न मिल्दैन। शीत पनि नहुनु पर्यो र घाम पनि टाढो हुनु भएन। जो हाम्रो 8 देखि 10 बजेभित्रको टाइममा हामी विषादी छर्न सक्छौँ। र त्यसै गरी अर्को हाम्रो कस्तो भने यदि अब हाम्रो हावा लागिरहेको अवस्था छ भने पनि त्यो हावा लागेको बेला पनि विषादी छर्न अप्ठ्यारो हुन्छ। किनभने विषादी त्यो हावा लागेको छर्दाखेरिमा अब उल्टो तर्फबाट छर्दै जानुभयो भने आफ्नो शरीरमा सहित नोक्सान गर्ने भएको हुनाले हावा पनि नलागेको बेलामा विषादी छर्न सक्नुहुन्छ।
सर, यी हमरे विषादी छिट्ठी त मजा हो कि नै मजा हो त?
अब यो विषादी छर्नु भनेको खासै त्यति राम्रो चाहिँ होइन। धान खेतमा अति धेरै नै धेरै झारपात आउँछ भने मात्रै हामी विषादी प्रयोग गर्न सक्छौँ। त्यसकारण विषादी छर्नु नै राम्रो चाहिँ होइन, तर अब अन्तिम अवस्थामा विकल्प सोचेर मात्रै हामीले त्यो गर्न सक्छौँ। र अब यो विषादी नछरेपछि कसरी झार उखेल्ने भन्ने कुरामा त हामीले गोडमेल गरेर पनि हामी उखेलेर यो हटाउन सक्छौँ। सबभन्दा मजा त हामीलाई गोडमेल गरेर चाहिँ हो, कसैलाई असर नहुने खालको यसरी गर्न सक्नुहुन्छ।
सर विषादीक नाउँ लेहली मने बिसरा दन्नु मै विषादीक नाउँ।
नार्कबाट प्रकाशित कृषि मौसम बुलेटिन निकाल्छ, त्यो बुलेटिनमा पर्टिकुलर र त्यसै गरी अर्को हाम्रो बिस्पारोपाइपिक सोडियम 10% इसीको विषादी प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। तपाईहरुले पनि यो विषादी प्रयोग गर्न सक्नुहुन्छ। यो हालेपछि राम्रो हुन्छ, झारपात रोग नियन्त्रण हुन्छ।
यी अठ्वारक सुरुमा पानी परल, मध्य ओर फे पानी पर्ना जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान करल बा। तापक्रम फे बहर्ना कहल बा। धानम कौनो फे विषादी छिट पर्ना रहलसे मौसमको अवस्था हेर्क करा घाम लगलग, ढेर हावा चललक, पानी पर्तिरलक ब्याला निपार्ख केल विषादी छिटबिट मजा रही। जय गुरुबाबा।